तोला अर्थात् तमु ल्होसार तमु गुरुङ समुदायको महान चाड अर्थात् नयाँ वर्ष हो। यो चाड खास गरी नेपालमा र विश्वका अन्य देशहरूमा पनि मनाइँदै आएको छ। ल्होसार भनेको नयाँ वर्ष हो। हाल विक्रम सम्वतको पुस महिनाको 15 गते यो पर्व धुमधामका साथ मनाइन्छ। गुरुङ समुदायलाई जनाउने अर्को नाम हो तमु। तमु ल्होसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको सङ्केत गर्दछ। प्राचीन तमु पियो शास्त्रको अनुसार तमु ल्होसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। ल्होसारकै दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउन सुरु गरिन्छ। साँझ पूजापाठ, भोजभतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। देश विदेशका विभिन्न ठाउँमा भए पनि गुरुङ जातिले पुस 15मै तमु ल्होसार भने भव्य तरिकाले मनाउँदै आएका छन्। यही क्रममा 2081 साल पौष 15 गते अर्थात् डिसेम्बर 30 तारिक सोमबारका दिन काठमाडौँको टुँडिखेल क्षेत्र यस्तो देखियो। ल्होसारको दिन बिहानैदेखि ढोगभेट, आशिष आदान प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर बडो धुमधामका साथ यो पर्व मनाइन्छ। ल्होसारको दिन गुरुङ जातिहरू आफ्नै मौलिक वेशभूषा जस्तै श्रीबन्दी, पिरुमाला, मखमली चोली, घलेक निलो पटुकी, कालो टिकिस, छिटको गुन्यु, बुट्टे कर्मु, मजेत्रो महिलाहरूले लगाएर सजिन्छन् भने पुरुषहरूले शिरमा टोपी, भोटो, आस्कोट, भाङ्गो लगाउँछन् र त्यसको साथमा कछाड अनि पाखी पटुकी बाँध्छन्। अन्य जातले जस्तै गुरुङ जातिहरूको पनि पर्वहरू मनाउने एउटा आफ्नै शैली छ। यी जातिहरूमा घाटु, सोरठी, स्थानीय भाकामा चुट्का भनेर गुरुङ समुदायमा प्रचलित मौलिक चुट्का नाच नाचेर आफ्ना परिवार र साथीभाइहरूसँग रमाइलो गर्दछन्। गुरुङ जाति देशको विभिन्न ठाउँमा छरेर बसेका छन्, जस्तै कास्की, स्याङ्जा, गोर्खा, लमजुङ, तनहु, चितवन, रूपन्देही, दैलेख, बाँके, सुर्खेत, मनाङ, रुम्जाटार, खोटाङ, काठमाडौँ आदि क्षेत्रमा। नेपालको विभिन्न ठाउँमा बाहेक विश्वका विभिन्न देशहरूमा पनि यो जातिको बसोबास रहेको छ।
सबैमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तमु गैर तमु सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै आशीमाला भन्दै यहाँ सबैलाई छ्याजालो टक्राउँदै बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।
देशका विभिन्न जिल्लाबाट काठमाडौँ आई बसोबास गर्ने गुरुङ जातिले ल्होसारलाई विशेष पर्वको रूपमा मनाउँदै आएका छन्। यही क्रममा टुँडिखेल परिसरभरि नै तमु समुदायहरू आआफ्नो वेशभूषामा सजेर यसरी भेला भएका हुन्।
ढोल बजाउँदै, ढुङ्ग्रो बजाउँदै, क्यारका नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। तरिकाले।
महोत्सव स्थलको पश्चिम, पूर्व र दक्षिणतर्फ तमु समुदायहरूको खाना विशेषका स्टलहरूमा निकै ठुलो भिड लागेको थियो। र्याली र झाँकी प्रदर्शनपछि टुँडिखेलको खुल्ला स्थानमा पारिलो घाम ताप्दै सहभागी सबै जिल्लाका तमु समुदायका महिला, किशोर किशोरीहरू र बालबालिकाहरू घरबाटै बनाएर ल्याइएका विभिन्न गुरुङ समुदायका परिकारहरूको स्वाद लिइरहेको दृश्य पनि कम रोचक थिएन। हाम्रो तर्फबाट पनि तमु ल्होसारको अवसरमा तमु समुदायलाई विशेष शुभकामना। हामी यस्तै यस्तै भिडियो लिएर पुनः आउने नै छौँ। हाम्रो युट्युब च्यानल टुरशाला सब्सक्राइब गरी भिडियो हेरी लाइक र कमेन्ट गरिदिनु हुन अनुरोध छ। धन्यवाद।
मौलिक कपडाले।